Clear presents EPL 2025 on Kantipur Max. Title sponsor, world's number one men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slington College ING, TVS Ronin, Ride Unscripted. Digital payment partner, eSewa, सबै सधैँ सँगै। Celebration partner, KFC. Abroad study partner, KIEC. Kick-off partner, Gold Star Shoes. Never out of style since 1970.
A revolutionary formula that penetrates the scalp 10 times deeper. Experience ultra performance that eliminates dandruff and grease, protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's number one best men shampoo. All new Clear Men.
तिमी नाच मायालु, तिमी नाच न, तिमी नाच न। ढल्किँदैछ यो साँझ, मसँग आउन। ढल्किँदैछ यो साँझ, मसँग आउन। तिमी नाच न, तिमी नाच न।
Thousands of stories begin here. Thousands more have turned that story into success. Now, leading innovations, building companies, and shaping the future of tech and business. So, want to start a business, build apps that change lives, protect networks from cyber attacks, or design, animate, and tell visual stories? Great! Do it all here. And get a chance to go global. This can be your future, your opportunity, your Islington story.
Ride Unscripted.
साबुनको बास्ना प्रयोगसँगै घट्दै जान्छ। सो लक्स बडी वास, जसले दिन्छ 12 घण्टासम्म मगमगाउँदो बास्ना, साबुनभन्दा बढी। लक्स बडी वास, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
हामी हौँ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइइसी?
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's number one best men shampoo. All new Clear Men.
आज ई-सेवा एउटा भुक्तानी सेवा प्रदायक मात्र नभई flight ticket, hotel booking, insurance, movie ticket, top up, utility bill भुक्तानी, कर्जा, लगानी लगायत सेवा दिने हरेक नेपालीको आवश्यकता अनुसारको डिजिटल माध्यम बनेको छ। 17 वर्षदेखि निरन्तर ई-सेवा, सबै सधैँ सँगै।
ब्रदर, केएफसीमा केही गोल्ड छ भने देखाउनुहोस् न प्लिज।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
यो त गोल्ड भन्दा पनि दामी रहेछ। अनि मेरो नक्कली भन्दा दामी रहेछ भाइ।
हामी हौँ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइइसी?
Presenting TVS Ronin. Ride Unscripted.
A revolutionary formula that penetrates the scalp 10 times deeper. Experience ultra performance that eliminates dandruff and grease, protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ कान्तिपुर म्याक्स, कान्तिपुर म्याक्सको युट्युब च्यानलमा इङ्ग्लिस प्रिमियर लिग इपिएलको प्री म्याच हेरिरहनु भएको छ। यहाँहरूले 2 विक्सको ब्रेकपछि इपिएल फेरि फर्किएको छ र आर्सनल टपमा रहेको छ। आर्सनल त झन्डै 1 मन्थपछि प्रिमियर लिगमा फर्किएको छ। टाइटल त्यसै गरी युरोपियन रेस लगायत रेलिगेसन ब्याटल अहिलेसम्म टुङ्गो लागेको छैन र म्याच विक 32मा रहेका छौँ र अझ इन्ट्रेस्टिङ भइरहेको छ। आर्सनलको लागि यो ब्रेक त्यति सुखद रहेन। च्याम्पियन्स लिग बाहेक अरू डोमेस्टिक कपमा हेर्ने हो भने अब प्रिमियर लिगमा 9 अङ्कको अग्रतासहित टपमा नै रहेको छ। आर्सनलले आज बर्नमथसँग खेल्दैछ। सँगसँगै आज अरू 3वटा म्याच पनि रहेको छ। ब्राइटन एभर्टनको म्याच पनि छ, बर्नली ब्रेन्टफोर्ड एभर्टन, त्यसै गरी बर्नली र ब्राइटन, त्यसै गरी लिभरपुल र फुलहमको म्याच रहेको छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ र आजको प्री म्याचमा हामीलाई सुभाष हुमागाईसँगै जोइन गर्नुभएको छ। अब एकदमै टपमा, टेबल टपमा रहेको फ्यान, आर्सनल फ्यान सन्तोष पोखरेल हुनुहुन्छ। उहाँ आर्सनल नेपालको बोर्ड अफ डिरेक्टर हुनुहुन्छ। स्वागत छ। आराम हुनुहुन्छ अहिले त?
Thank you. हजुर, अहिलेसम्म आरामै छौँ हामी।
आराम होला अहिले त एकदम सान पनि भइरह होला है आर्सनल फ्यानहरूको, कि कस्तो छ?
म चाहिँ अझै सर्टेन टाइम वेट गर्छु अझै पनि, तर त्यो एउटा प्राउड मोमेन्ट त छँदैछ रिगार्डलेस अफ एभ्रिथिङ, तर खुसी नै छौँ भनौँ न।
सुभाष, अब यो ब्रेकपछि फर्किएका छौँ, प्रिमियर लिग फर्किएको छ। यो बिचमा अब इन्टरनेसनल ब्रेक भयो, प्रिमियर लिगकै पनि इङ्ल्यान्डकै पनि डोमेस्टिक कपहरू भयो। कस्तो रह्यो ब्रेक?
भनौँ प्रिमियर लिगको पोइन्ट अफ भ्यूबाट हेर्छौँ भने सर्ट भनौँ म्यानेजरियल चेन्ज पनि देख्यौँ फेरि एकपटक होइन। प्रिमियर लिगमा भनौँ मलाई लाग्छ योपालि सबभन्दा बढी भनौँ न थर्ड म्यानेजर दुईवटा क्लबले पाइरहेको छ होइन। त्यो हिसाबले चाहिँ अब सिजन एन्डमा आउँदाखेरि बिजनेस एन्ड अब भनौँ न कोही युरोपको लागि खेलिरहेछ, कोही सर्भाइभलको लागि खेलिरहेछ, टाइटल च्यालेन्जिङ पनि त्यत्तिकै रोमाञ्चक छ भनौँ न। 9 पोइन्ट डिफ्रेन्स देखिए तापनि गेम इन ह्यान्ड अझै दुईजनाले खेल्नुपर्छ। त्यो भएर चाहिँ अब बिजनेस एन्डमा चाहिँ I think सबै फोकस चाहिँ अब इन्टरनेसनल ब्रेक पनि छैन त्यो बिचमा होइन। त्यो भएर एकदम बिजनेस एन्डमा अब सबै टिमहरू चाहिँ फोकस भएर अब भनौँ टाइटल च्यालेन्जरहरूको पनि इन्जुरिज कन्सर्नहरू छ। अब सबै पर्मुटेसन कम्बिनेसन चाहिँ अन the field मात्र नभएर अफ the field पनि अब चाहिँ अलिकति रोमाञ्चक मोडमा चाहिँ हामी पसेको छौँ जस्तो लाग्छ।
यो ब्रेक कस्तो रह्यो अब यहाँहरूको लागि? आर्सनलको लागि डोमेस्टिक कप राम्रो रहेन होइन, लिग कप पनि, त्यसै गरी अरू अरू कपहरूमा पनि राम्रो प्रदर्शन भएन।
हजुर,
के भन्नुहुन्छ, कस्तो रह्यो कि त्यतातिर खासै ध्यान छैन?
अलिअलि अब प्रायोरिटाइज त गर्नै पर्ने हो, तर बट स्टिल हाम्रो मेन टार्गेट भनेकै च्याम्पियन्स लिग र प्रिमियर लिग हो भन्छु म चाहिँ।
त्यसलाई नै कुर्नु भएको छ।
हजुर, एकदम
अरूमा त्यति पेनफुल भएन?
अरूमा त्यति पेनफुल भएन। हजुर,
फेरि त्यसमा पनि सिटीसँगै हार्दा चाहिँ अलिक गाह्रो भयो कि भएन?
होइन, एउटा पर्सेप्सन एउटा भ्यूबाट चाहिँ हेर्दाखेरि चाहिँ फेरि पनि सिटीसँगै हारियो भन्ने चाहिँ छ, तर पनि यता प्रिमियर लिगको हाम्रो स्ट्याट्स रेकर्ड्सहरू हेर्ने हो भने लास्ट सिजनदेखि अहिलेसम्म चाहिँ त राम्रै भन्छु म चाहिँ अहिलेसम्म, र डोमेस्टिकलाई त्यति धेरै प्रायोरिटाइज चाहिँ गरेको छैनौँ हामीले।
सुभाष, कस्तो भयो अब आर्सनल त को त झन्डै प्रिमियर लिगमा एक मन्थको 28 डेज कतिपछि खेलिरहेको छ, अब आज खेलिरहेको छ, तर पनि यो बाहेक च्याम्पियन्स लिगमा सेलिब्रेसन पार्ट रह्यो, तर डोमेस्टिक कपमा राम्रो रहेन। त फेरि त्यति त्यो खालको आर्सनल हो र जस्तो पनि फिल भयो डोमेस्टिक कपमा।
होइन, अब सिटीसँगको लिग कपको फाइनलै हेर्नुहुन्छ भने पनि अब आर्सनलको अप्रोच हेर्दाखेरि चाहिँ भनौँ न सिटी बेटर टिम जस्तो देखिन्थ्यो होइन। तर भनौँ न त्यो गोल निस्केको हेर्छौँ भने त्योभन्दा अरूमा चाहिँ चान्सेस, किनकि लास्टसम्म पनि हामीले हेर्छौँ भने आर्सनलको यो सिजन हेर्छौँ भने गोल चाहिँ क्रुसियल मोमेन्टहरूमा निस्किरहेको थियो क्या। तर अब त्यहाँनिर अब अलिक फाइनलमा चाहिँ अलिकति बढी नै प्रेसर मलाई लागेको थिएन कि आर्सनलले त्यो लेभलको भनौँ प्रेसर चाहिँ थेक्नुपर्ने अवस्था आउँछ कि एट्याकमा चाहिँ अलिकति सोचेभन्दा कमजोर नै देखेँ होइन। अब त्यसपछि एफए कपमा पनि अब साउथह्याम्पटनसँग हार्दो भनेको चाहिँ एक्सपेक्टेसन थिएन, तर उहाँले भन्नुभएको जस्तै चाहिँ प्रायोरिटी चाहिँ प्रिमियर लिग र च्याम्पियन्स लिगमा छ भन्ने चाहिँ स्क्वाड सेलेक्सनले पनि त्यो चाहिँ बताउँथ्यो होइन। किनकि अब हामीले केपालाई पनि देख्यौँ, अब डेभिड रायालाई लिग र च्याम्पियन्स लिगको लागि राखेर जसरी डोमेस्टिक कपमा चाहिँ अब त्यो एउटा स्क्वाड ब्यालेन्स पनि गर्नुपर्छ। तपाईँसँग यति हेभी स्क्वाड भएपछि चाहिँ प्लेयरहरूको वर्कलोड म्यानेजमेन्टदेखि लिएर फेरि जुन हिसाबको प्लेयरहरू छ होइन उहाँहरूलाई पनि चान्सेस चाहिँ दिनु पर्थ्यो। अब त्यो पे अफ भएन एउटा ठाउँमा छ, तर I think आर्सनलको लागि अझै पनि सिजनमा अचिभ गर्नको लागि धेरै कुरा छ। अब च्याम्पियन्स लिग पनि हामीले देखिहाल्यौँ, स्पोर्टिङसँग जुन हिसाबको रिजल्ट आएको छ, फेभरेट नै छ अझै पनि होइन सेमी फाइनल पुग्नका लागि। र मेन भनेको प्रिमियर लिग हो, अब लङ ग्याप पछि प्रिमियर लिगमा फर्किँदैछ र जुन अप्रिलको एउटा भनौँ न जहिले पनि एउटा कर्स रहने गर्दछ, त्यो चाहिँ राम्रो सुरुवात भएको छैन। डोमेस्टिक कपमा हामीले एउटा स्टार्ट राम्रो नभएको त देखि नै हाल्यो, तर I think सबै कुरा अब आर्सनलको सिजनको जजमेन्ट हुने भनेको चाहिँ प्रिमियर लिगको नेक्स्ट टु म्याचेसले चाहिँ धेरै कुरा डिसाइड गर्छ।
एप्रिल फियर छ यहाँलाई
एप्रिल फियर त अहिलेदेखि लागिसक्यो।
भनेको जस्तो अब यहाँ अलिकति आफ्नै आर्सनललाई फलो गर्नुको यहाँको फ्ल्यासब्याकमा पनि जाउँ होइन, कहिलेदेखि आर्सनल फलो गर्नुहुन्छ, किन मनपर्छ आर्सनल यहाँलाई?
2004-5 सिजन 3मा टाइटल जितेदेखि अब 4-5मा अझ बेसी भनौँ न, अब स्कुल लेभलबाट चाहिँ आर्सनललाई, थियरी अनरीलाई, बर्क्याम्पलाई, रेयसलाई, पिरेजहरूलाई फलो गर्दाखेरि चाहिँ it was त्यहाँ एउटा छुट्टै लेभल अफ एक्साइटमेन्ट थियो कि त्यो बार्सिलोनासँगको जुन फाइनल, त्यो च्याम्पियन्स लिगको फाइनलमा होइन, आफ्टर त्यो रेड कार्ड, किपरले रेड कार्ड खाइसकिसकेपछि अल्मुनिया किपर आइसकिसकेपछि अब हामीले लिड ल्याएको थियौँ, बट अनफर्चुनेटली त्यो टाइटल गएदेखि चाहिँ अब यो त्यो लङ ड्युरेसन, धेरै ट्रान्जिसन्सहरू पनि भए, बट स्टिल त्यो एउटा गेम प्ले, एउटा स्टाइल होइन, आफै पनि फुटबल खेलिरहँदाखेरि त्यो कुरालाई कपी गर्दै टिम गेमहरू, म त इन्डिभिजुअल भन्दा नि टिम गेमलाई चाहिँ बेसी फलो गर्ने भएको भएर एउटा रेभोल्युसन त युरोपमा त भेङ्गरले त ल्याइदिएको हो नि त प्रिमियर लिगमा, त्यसलाई फलो गर्दै जाँदाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्थ्यो कि। तर भनौँ न सबै कुरा त्यो Cinderella story at the end let's see के हुन्छ होइन भन्ने कुरालाई फलो गर्दै जाँदाखेरि अहिलेसम्म चाहिँ त्यहाँसम्म छौँ भनौँ न।
भनेपछि अहिलेसम्म तपाईँले एज अ आर्सनल फ्यान चाहिँ लिग च्याम्पियन बनेको चाहिँ त्यो फिल चाहिँ गर्नु पाउनु भएको छैन?
फिल गरेँ एक्चुअली, तर त्यो मेमोरी भन्दा भनौँ न अब अबको मेमोरी चाहिँ अझ लङ लास्टिङ हुन्छ भन्ने चाहिँ भनौँ न भन्छु म चाहिँ।
यो अब यतिको लामो समय भइसक्यो, 2004मा जितेपछि 26मा छौँ हामी, यति लामो पिरियडसम्म पनि यहाँको आर्सनलप्रतिको माया कम भएन।
हजुर हजुर
टिम चेन्ज गरौँ अथवा कहिलेकाहीँ फ्रस्ट्रेसन रिस उठ्ने त्यस्तो हुन्छ कि हुँदैन?
नै होइन, फ्रस्ट्रेसन भनेको त अब हजुर अघि नै उहाँले पनि भन्नुभयो होइन, जस्तै अब लास्ट मोमेन्टमा गोल गरेर पोइन्ट्सहरू रिकभर गरेर आएको त्यो भनेको चाहिँ अब हाम्रो रिसेन्ट 2-3 सिजनमा चाहिँ त्यो कुरा हामीले देखि पनि रहेको थियौँ होइन। तर रिस त उठ्छ, तर स्टिल त्यो एउटा हार्टली फिलिङ भनेको चाहिँ कहीँ पनि जाँदैन रहेछ कि if you start loving something you will love until the end.
एउटा मैले यसैमा थपेर जस्तो हामीले आर्सनल भन्ने बित्तिकै चाहिँ अब तपाईँले फलो गरेकोदेखि होइन त्यो 2010 अर्ली 2000देखि मिड 2010सम्म चाहिँ आर्सन वेङ्गरको अन्डरमा खेलेन त्यो आर्सनल, तर सक्सेस रेट त्यति थिएन।
हजुर हजुर हजुर
तर एउटा भनौँ नेपालकै कन्टेक्समा भन्नुपर्दा चाहिँ धेरै फलो गरेको चाहिँ आर्सन वेङ्गरको कोचिङ स्टाइलदेखि लिएर आर्सनल एउटा टिम।
अभियसली।
अहिले हामी मिकेल आर्टेटाको आइपुग्दाखेरि चाहिँ अब एफए कप त एउटा जितेको छ, तर जहिले पनि एउटा टाइटल च्यालेन्जर जुन वेङ्गरको टाइममा थियो त्यो चाहिँ छ। दुईवटालाई कम्पेयर गर्नुपर्दा चाहिँ वुड you go for?
म चाहिँ आर्टेटालाई नै अझ बेस्ट भन्छु, किनभने वेङ्गरको टाइममा प्ले स्टाइल अलि डिफ्रेन्ट थियो कि आर्टेटाको टाइममा चाहिँ के भयो भने ट्रान्सफर्मेसन लिएर आयो उसले। अब हुन त उसको अब एसिस्टेन्ट म्यानेजर अन्डर पेप ग्वार्डियोला उसले काम गर्दाखेरि धेरै नयाँ कुराहरू पनि सिकेको छ होइन। प्लस अहिलेको टाइममा हेर्ने हो भने हाम्रो सेट पिस कोच र अहिले फेरि ग्रेभल हाइन्जा पनि अहिले हाम्रो भनौँ न एउटा कोचिङ स्टाफमा भइसकेपछि यो सिजन हामीले धेरै चेन्जेसहरू देखिएका छौँ। फेरि स्ट्राइकरको जुन कमी थियो त्यो कमी हुँदाखेरि अहिले हामीले हेर्ने हो भने ग्योकेरेस हुँदाखेरि त्यो पनि एउटा हामीलाई बुस्ट भएको छ होइन। र सेट पिस अब भनौँ न सेट पिस एफसी पनि भन्नुहुन्छ कतिजनाले, बट स्टिल एभ्रिथिङ म्याटर्स होइन, त्यो विन नै हो नि त लास्टमा इन the end होइन। त्यसले गर्दा आर्टेटालाई चाहिँ म चाहिँ बेस्ट मान्छु। वेङ्गरले चेन्ज त ल्याउनु भयो, but still Arteta, we go for Arteta अहिले चाहिँ।
अब यहाँ हामी आर्सनलको यो सिजन आउँदा पनि सुरुदेखि नै टपमा छ र यो जब आर्सनलले स्टार्ट गर्यो त्यो बेलादेखि नै यो सिजन चाहिँ आर्सनलकै हो भन्ने अहिलेसम्म पनि स्टिल त्यो भइरहेको छ होइन, अहिलेसम्म पनि आर्सनलले त्यो लय समातिरहेको छ।
हजुर हजुर
तर लास्ट 2-3 सिजन हेऱ्यो भने एउटा टाइमसम्म प्रिमियर लिग जित्ला जस्तो, तर त्यसपछि फेरि खराब प्रदर्शन र फेरि रनरअपमा चित्त बुझाउनु परेको एउटा पेनफुल स्टोरी पनि छ। त्यसले यहाँलाई कतिको त नर्भस बनाउँछ?
हजुर। अब यो आजको बर्नमथसँगको गेम भनेको हाम्रो लागि एउटा लिटमस टेस्ट हो होइन, जुन चाहिँ अब लास्ट सिजन यही टाइममा हेर्ने हो भने 32nd game विकमै ब्रेन्टफोर्डसँगको ड्रदेखि चाहिँ अनि हाम्रो डाउनफल सुरु भयो भनौँ र सिटीले रिकभर गरेको थियो। बट अनि त्यही भएर अलि नर्भी मोमेन्ट पनि छ आजको गेम होइन, जितेर अलिकति बुस्टअप हुने हो भने, किनभने मैले भनौँ न अघि हामी पनि गफ गर्दै गर्दाखेरि न्युकासलसँग 69देखि होममा आजै यही साल जितेको हो नि त हामीले भने यो पनि एउटा कन्फिडेन्ट बुस्ट पनि भयो। बट स्टिल अब एनर्जी के अरे इन्जुरी कन्सर्नले गर्दाखेरि अलिकति त्यो डर डर पनि छ त्यसले गर्दाखेरि, but still yes, nervy moment त अभियसली भइहाल्छ।
आजको म्याच यदि आर्सनलले ड्र मात्रै गर्छ भने पनि अलिकति सिटीलाई सहज हुनेछ होइन, किनभने फेरि नेक्स्ट म्याच पनि एकदमै भाइटल रहेको छ। त्यस हिसाबले पनि आर्सनललाई त 3 पोइन्ट्स नै चाहिन्छ, अलिकति त्यो प्रेसर रिलिज गर्दै जाने हो भने।
अब सिटीलाई सिटीको पर्मुटेसन नहेरिकन भने नि आर्सनलले चाहिँ अब आफूले चाहिँ लुज गर्नु भएन। अब सिटीसँग गेम त बाँकी नै छैन, त्यसको result regardless of that result अझै पनि आर्सनलकै कन्ट्रोलमा छ। अब यो कन्ट्रोललाई चाहिँ आर्सनलले कसरी लिएर जान्छ भने अब रिसेन्ट रिजल्ट्स हेर्छौँ भने जुन डोमेस्टिक कपको भनौँ लगातार दुईवटा एउटा टाइटल च्यालेन्जबाट आउट, अब क्वार्टर पोलको कुराहरू पनि आएको थियो, तर रियलिस्टिकली चाहिँ त्यो सम्भव छ भन्ने चाहिँ मलाई कहिले पनि लागेको थिएन। किनकि तपाईँले चारवटै टुर्नामेन्ट भनौँ अब लिग कप फाइनल छोडेर तिनटै टुर्नामेन्टमा चाहिँ आफ्नो बेस्ट स्क्वाड खेलाउनु भनेको पोसिबलै छैन। तपाईँले 3 दिनको अन्तरमा चाहिँ लगातार त्यही स्क्वाड खेलाएर 100% एक्सपेक्ट गर्न सक्नुहुन्न होइन। त्यो भएर I think maybe यो एफए कपको लस चाहिँ ब्लेसिङ इन डिस्गाइज हुनसक्छ यो हिसाबमा कि आर्सनलले अब च्याम्पियन्स लिग र प्रिमियर लिगलाई मात्र फोकस गरेर चाहिँ त्यही अनुसार प्लान गर्न सक्छ। र आज चाहिँ अब त्यसको टेस्ट हो कि तपाईँ अब लिग कपको टेन्सन छैन, तपाईँले च्याम्पियन्स लिग र यो भनौँ न प्रिमियर लिग त लगातार खेलिरहनुपर्छ। त्यो भएर आज चाहिँ जित्नै पर्छ। आज पनि पराजित हुन्छ भने चाहिँ फेरि त्यो पछिल्लो दुईवटा जुन हार छ त्यो हार पनि अझै त्यो पीडा चाहिँ थपिन्छ।
इन्जुरी हिट पनि भयो आर्सनललाई, साउथ ह्याम्पटनसँगको खेल त मोस्ट अफ the main प्लेयरहरू, सिनियर प्लेयरहरू पनि रहेका थिएनन् र सँगसँगै 4वटा टाइटल जित्छ भनेर यहाँ आर्सनलको फ्यानको अनुसार त अब यो त मिडिया आइभयो भन्न थालिसक्नु भएछ।
अभियस
अहिले भर्खरको यहाँले निकाल्नु भएको स्टेटमेन्ट हो कि पहिलादेखि नै लाग्थ्यो?
होइन, मलाई चाहिँ पहिलादेखि नै लाग्थ्यो होइन। फेरि अब हामीले भनौँ न 20 इयर्स, 20-23 इयर्ससम्मको जुन त्यो ड्राउट एउटा सिजन, अनि एकैचोटि एउटा टिमले चाहिँ चारवटा ट्रफी जित्छ भन्ने जुन एक्सपेक्टेसन्स राख्नु भनेको पनि सायद त्यो अलिक ओभरवेल्मिङ हो कि न त्यो हाम्रो लागि बुझ्दै गर्दाखेरि पनि होइन। र एउटा दुइटा टाइटल भनेको जस्तै एफए कपमा राम्रो पर्फर्म गरेर आए तापनि अगाडिको 2-3 वर्ष चाहिँ राम्रो पर्फर्मेन्स हुन सकेको थिएन। तर टार्गेट चाहिँ भनेको प्रिमियर लिग र च्याम्पियन्स लिग, किनभने लास्ट सिजनको च्याम्पियन्स लिगको हामीले कम्पेयर गर्ने हो भने पनि भन्दा भनौँ न जुन रियल म्याड्रिडसँगको विन थियो तर पिएसजीसँग हार्नु पऱ्यो, स्याड होइन। र यसपालिको गेम हेर्ने हो भने चाहिँ least number of goals conceded पनि छ र पर्फर्मेन्स राम्रो छ। सो च्याम्पियन्स लिग र प्रिमियर लिगलाई नै टार्गेट।
अब दुईटा जित्यो भने त भइहाल्यो होइन। प्रिमियर लिग I think मलाई त अझ बढी पनि च्याम्पियन्स लिग र प्रिमियर लिग चुज गर्नु पऱ्यो भने चाहिँ कुन चुज गर्नुहुन्छ?
Obviously Premier League, Champions League भन्दा पनि।
यहाँलाई त्यो प्रिमियर लिगकै हङ्गर छ।
हजुर, डोमेस्टिकमा केही प्रुभ गर्नुपर्ने छ कि
यहाँलाई त्यो कतिको ओभरकम हुनलाई टाइम लाग्छ भनेको, त्यस्तो प्यासनेट फ्यानलाई म्याच हारेको कतिको मुड अफ हुन्छ, कामहरूमा कतिको ह्याम्पर गर्छ?
त्यो लिटरली त्यो अर्को विक नआउन्जेलसम्म त्यो कुरा रिकभर हुँदैन कि। त्यो अघिल्लो दिन केही यस्तो भनौँ लाइक अनफर्चुनेटली अब लुज गरिहाल्यो भने चाहिँ त्यसले भोलिपल्ट चाहिँ एकदमै एक किसिमको चाहिँ ओहो ल अब के छ त अहिले, अब ऱ्यान्ट्सहरू कति आइरहेछ होइन, कतिको त्यो पुलिङ the leg कति भइरहेछ होइन, त्यो धेरै कुराहरूले फरक पार्छ। बट स्टिल एउटा इमोसनल त्यो एउटा डिस्ट्रेस चाहिँ भइ नै रहन्छ
लास्ट 2-3 सिजन त एकदमै धेरै खेप्नु पनि भयो होला त्यो होइन यहाँहरूले?
अभियसली।
अहिले टटनहमलाई कतिको गाह्रो छ त सुभाष?
होइन, अब यस्तो एक्सपेक्टेसन कति थियो भन्ने हुन्छ। अब यो सिजन चाहिँ नयाँ म्यानेजर आएपछि चाहिँ एउटा स्टेबल हुन टाइम लाग्छ भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ, तर यो लेभलको पर्फर्मेन्स होइन, अब अहिले हेर्छौँ भने पनि 17th कहिले अब झन्डै झन्डै रेलिगेसन जोनमै छ भन्नु। अब त्यो लेभलको टिम जो युरोप होइन च्याम्पियन्स लिग खेलिरहेको टिमले चाहिँ भनौँ रेलिगेसन जोनमा जानु पक्कै पनि एक्सपेक्टेसन थिएन। तर इन्जुरिज फेरि एकपटक भनौँ न टोटनमलाई एकदम असर गरेको भनेको तपाईँले भनौँ रेगुलर फलो गर्नुहुन्छ भने चाहिँ यो स्थितिमा किन आयो भन्ने तपाईँले बुझ्नुहुन्छ। त्यो भएर त्यति ठुलो दुःख लागेको चाहिँ छैन, तर सर्भाइभल हो मेन यो सिजनको कुरा भनेको। र अब भर्खरै अब लङ टर्मको लागि फेरि अर्को म्यानेजर अपोइन्टमेन्ट हुनुभएको छैन, उहाँले अब कस्तो स्टार्ट गर्नुहुन्छ, टाइम छ, 7-8 गेम छ, त्यो गेममा चाहिँ अब प्रुभ गरेर एउटा राम्रो स्टार्ट भयो भने त्यसपछि अर्को सिजनको लागि चाहिँ रिस्टार्ट गर्ने टाइम हुन्छ।
अब हामी प्रिमियर लिगको एकदमै ह्युज फ्यान फलोइङ छ वर्ल्ड वाइड नै होइन, एकदम मोस्ट वाच लिग पनि हो, एकदमै रिच पनि छ र नेपालमा पनि एकदमै धेरै प्रिमियर लिग हेर्ने नेपाली समर्थकहरू रहेका छन्। आर्सनलको पनि ठुलो फ्यान फलोइङ छ। तपाईँको लाइफस्टाइलसँग चाहिँ प्रिमियर लिग अब भनौँ न आर्सनल कसरी जोडिन्छ?
म एक त फुटबल प्लेयर भनौँ न, अब अलिअलि एउटा क्लबमा पनि खेलेको भएर अनि फुटबल एकदम सानैदेखि मन पराउने भएको भएर र गेम स्टाइल मैले अघि भनिहालेँ, त्यसले गर्दाखेरि चाहिँ आर्सनलले एकदमै धेरै इन्फ्लुएन्स गरेको छ। एकदमै त्यो स्टाइलमा, एभ्रिथिङ, लाइफस्टाइलमा पनि हो। अब एउटा ग्यादरिङ पनि भन्दाखेरि चाहिँ ओहो आर्सनल भन्ने सपोर्टर भनिसकेपछि एक किसिमको त्यो हुन्छ नि, लाइक अब भेटौँ गफ गरौँ भन्ने हिसाबमा एउटा एनर्जी पनि, भाइब्रेसन पनि मिलेको जस्तो फिल हुन्छ होइन। र लाइफस्टाइलमा धेरै कुरा फरक पार्छ, ड्रेसअपदेखि लिएर होइन, एभ्रिथिङ।
प्लेयर्सको स्टेटमेन्ट, कोचको स्टेटमेन्ट, उनीहरूको त्यो डेली लाइफहरूले पनि असर गरिरहेको हुन्छ है।
हजुर एकदम। ओहो ल है, अब यो कुरा चाहिँ अब he is wearing this thing भन्ने हिसाबले नेक्स्ट टाइम चाहिँ ल यो पनि गरौँ न, पर्चेस गरौँ न, कस्तो हुँदो रहेछ ट्राई गरौँ होइन। आर्सनलसँग रिलेटेड अब केही मर्चेन्डाइजहरू भयो भने त्यसलाई चाहिँ ओहो ल अक्वायर गर्न पाएदेखि हुन्थ्यो, ल यो चाहिँ एकदम राम्रो छ भन्ने चाहिँ अभियसली इन्फ्लुएन्स त गर्छ।
मैले किन यो प्रश्न पनि सोधेँ भने एउटा फुटबल कल्चर, एउटा फ्यान, प्यासनेट फ्यान कस्तो हुन्छ। I wish नेपालमा पनि अब अलिअलि सुरु, अब अलिकति केही टाइमसम्म त थियो, लिग नभएको कारणले गर्दाखेरि अलि छैन कि जस्तो पनि हुन्छ, चाँडै हुन्छ होला। जस्तो सुभाष यहाँलाई पनि सोधिहालेँ, यो चाहिँ एकदमै त्यो फ्यानहरूको हामी सोसियल मिडियामा, अहिले त सोसियल मिडिया एकदमै धेरै सबैको पहुँचमा छ र एकदमै धेरै क्रिएटिभ पनि आउँछ फ्यानहरूको पनि। जस्तो अब कसैले आर्सनलको जर्सी लाएर हिँडिरहेको छ भने आफ्नो मान्छे जस्तो पनि फिल हुन्छ होला होइन?
त्यो भन्दा पनि जस्तै त्यो आर्सनल नेपालको चाहिँ भयो भने अझ आफ्नो फिल हुन्छ कि, किनभने अब हाम्रो त अब 2009देखि कन्टिन्युसली अहिले आर्सनल नेपाल भनेर एउटा बुम भइसकेको छ होइन। अनि त्यसले गर्दा जस्तै यही हामीले चाहिँ अब एभ्री इयर हाम्रो मेम्बरसिपहरू पनि गरिरहेको हुन्छौँ। त्यसले गर्दा चाहिँ आर्सनल त छँदैछ एउटा, तर आर्सनल नेपाल भन्यो भने अझ त्यसमा चाहिँ अझ हुन्छ नि, हो आफ्नै मान्छे हो भन्ने जस्तो फिल हुन्छ कि।
अहिले मेम्बर कतिको बढाउँदै लग्नु भएको छ त? फ्यामिली
एभ्री इयर ग्रोइङ छ मेम्बर त हाम्रो, अझ यो 2-3 वर्ष त अझ यङ फ्यान्सहरू पनि हुनुहुन्छ अझै
अझ धेरै बढिरहेको छ।
हजुर, बढिरहेको छ।
सो अब हामी यो म्याचको, आर्सनलकै म्याचको पनि डिटेल्समा कुराकानी गर्छौँ सुभाष। र अब यो ब्रेकपछि र अलिकति लामो समयपछि आर्सनल प्रिमियर लिगमा फर्किएको पनि छ र अब च्याम्पियन्स लिग खेलेर आयो, त्यसपछि डोमेस्टिक कपमा राम्रो हुन सकेन। यो आजको 28 डेज पछिको आर्सनल प्रिमियर लिगमा कस्तो देख्छौँ होला?
होइन, टुर्नामेन्टको नाम मात्र फरक होइन। अहिले आर्सनल जुन हिसाबले खेलिरहेको छ, अब प्रायोरिटाइज गर्दाखेरि चाहिँ कुन स्क्वाड खेल्छ भन्ने नै हो, तर फुल स्ट्रेन्थ एउटा भनौँ न प्रपर, अब त्यो अलिकति विनिङ प्रेसर, अब आजको गेममा चाहिँ जित्नै पर्ने प्रेसर चाहिँ अलिकति हुन्छ। जस्तो च्याम्पियन्स लिगको गेम भन्छौँ भने सेकेन्ड लेगको एउटा रिजल्ट भनौँ ब्याक अफ the mind थियो, जस्तो फर्स्ट लेग थियो त्यति हार्ड अन जानुपर्ने थिएन, तर लकिली भनौँ न लास्टमा गोल आएर चाहिँ एउटा विन त भयो। तर आज चाहिँ एउटा रिजल्ट नै ल्याउनु पर्ने प्रेसर चाहिँ हुन्छ जस्तो लाग्छ। जस्तो एफए कपमा पनि भनौँ न आर्सनलको लागि चाहिँ अब जित्न त जित्नलाई जान्छ, तर त्यो हारले चाहिँ त्यति भनौँ न त्यो नेगेटिभ इफेक्ट चाहिँ पर्दैन थियो। तर आज यदि गुमाउँछ, आज चाहिँ फियर अफ लुजिङ चाहिँ अलिकति बढी हुन्छ कि, किनकि यो गेम पनि गुमायो हुन्छ, किनकि जुन हिसाबको बर्नमाउथको रेकर्ड छ, उनीहरू भनौँ न अनबिटन छ, ड्र धेरै गरेको छ, तर डिफेन्सिभली हेर्छौँ भने सिजनको स्टार्ट भनौँ लास्ट सिजन जुन थियो, यहाँ अहिले सिजन आउँदाखेरि अलिकति भनौँ न पर्सनल अब 3-4 जना डिफेन्डर चेन्ज भए पनि होइन, तपाईँको अहिले खेल्दाखेरि फेरि त्यो एउटा मोमेन्टम चाहिँ समातिसकेको छ। त्यो भएर चाहिँ आर्सनललाई त्यो भनौँ न हार्न चाहिँ अलिकति बढी डर चाहिँ आजको गेममा हुन्छ जस्तो मलाई लाग्छ।
एउटा ब्रेक लिउँ यहाँनिर, त्यसपछि फेरि डिटेल्समा कुराकानी गर्छौँ र प्रिमियर लिगको प्री म्याच हेरिरहनु भएको छ यहाँहरूले। अहिले हामी एउटा छोटो ब्रेक लिन्छौँ, हामीसँगै रहनुहोला।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
Thousands of stories begin here. Thousands more have turned that story into success. Now, leading innovations, building companies, and shaping the future of tech and business. So want to start a business, build apps that change lives, protect networks from cyber attacks, or design, animate, and tell visual stories? Great! Do it all here. And get a chance to go global. This can be your future, your opportunity, your Islington story.
Presenting TVS Ronin.
Ride Unscripted.
हामी हौ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइसी?
देखिस्, अपरेसन बिल कति धेरै आयो हँ? ल्याब फिस पनि यति। कसले तिर्छ यो सबै हँ?
आफैलाई किन गाली गरेको होला भनेर सोच्दै हुनुहुन्छ? समयमै सहारा हेल्थ इन्सुरेन्स लिनु भएन भने तपाईँको हालत पनि त यस्तै त हुन्छ। अब सहारा हेल्थ इन्सुरेन्ससँग पाउनुहोस् अस्पताल भर्नाको फुल कभरेज।
गरेको भए त हुन्थ्यो।
गरेको भए होइन, गरिहाल्नुहोस्। ई सेवाबाट सहारा हेल्थ इन्सुरेन्स, अस्पतालको खर्च सहाराले गर्छ।
ब्रदर, केएफसीमा केही गोल्ड छ भने देखाउनुहोस् न please.
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
यो त गोल्ड भन्दा पनि दामी रहेछ। अनि मेरो नक्कली भन्दा दामी रहेछ भाइ।
साबुनको बास्ना प्रयोगसँगै घट्दै जान्छ। सो लक्स बडी वास, जसले दिन्छ 12 घण्टासम्म मगमगाउँदो बास्ना, साबुनभन्दा बढी। लक्स बडी वास, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
ब्रेकपछि यहाँलाई फेरि स्वागत छ। इपिएलको प्री म्याचमा रहनु भएको छ र आर्सनल बर्नमथको म्याच रहेको छ अबको केही बेरमा 5:15 Nepali time kick off Kantipur Max सँगसँगै कान्तिपुर म्याक्सको एपमा तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी 7:45मा ब्रेन्टफोर्ड एभर्टनको म्याच रहेको छ र 7:45मा नै बर्नली ब्राइटन पनि भिडिरहेका छन् भने लिभरपुलले फुलमसँग खेल्दैछ 10:15 सबै नेपाली टाइम यो किक अफ टाइम। सो सुभाषले ठ्याक्क यो अगाडिको रिजल्ट निकालिरहेको रहेछ। यो ठ्याक्क यो हेर्दा कतिको दुःख लाग्छ?
दुःख लाग्छ, अझ लास्ट सिजनको हेर्ने हो भने त झन् दुःख लाग्छ।
यो सिजन यहाँलाई अहिलेसम्म अब यो जर्नीसम्म आइपुग्दा त्यस्तो कुनै म्याच रह्यो जुन चाहिँ आर्सनल जित्नै पर्थ्यो, जसले गर्दा अलिकति आर्सनललाई गाह्रो बनायो भन्ने?
त्यस्तो त अब दुई तिनवटा छ होइन, तर एक्ज्याक्टली भन्नुपर्दाखेरि एस्टन भिल्लासँगको गेम चाहिँ जित्न पाएको भए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ।
अलि सजिलो हुन्थ्यो। एउटा टाइममा त त्यो ग्याप पनि एकदमै कम भइरहेको थियो नि सिटी र आर्सनलको, त्योमा कति ढुकढुक भयो त्यो बेला?
अभियसली एकदम धेरै।
सुभाष, अब लास्ट सिजन हामी 3 सिजनको हेरिरहेका छौँ, 2023, 23-24, 24-25। यो सिजन त यस्तो नहोला है, आर्सनल अब ठ्याक्क पोजिसन चेन्ज होला।
होइन, नम्बर अफ पोइन्ट्स हेर्छौँ भने अब 70 पुगेको छैन। अब 7 गेम्समा हेर्छौँ भने 21 point still to grab, 91 points भयो भने मलाई लाग्छ जुनै पनि सिजन चाहिँ लिग जित्न सकिन्छ भन्ने हो। तर आर्सनलको यदि पोजिटिभ रिजल्ट आउँछ भने हामीले अबको 4 गेम जित्छ भने पनि एउटा पर्मुटेसन हेर्दा चाहिँ सिटीलाई पनि हराउँछ भने भनौँ 3टा गेम अन ह्यान्ड हुँदाखेरि नै जित्ने सम्भावना पनि छ होइन। तर कम्पिटिसन जहिले पनि हुन्छ। हामीले अब प्रिमियर लिग हेर्छौँ भने भनौँ न एउटा आर्सनल बाहेक अरू हेर्छौँ भने होइन, अब लिभरपुलको 82 पोइन्ट्सबाट त्यसपछिको सिजन 84 पोइन्ट्स मात्र ल्याए पनि लिग जितिएको थियो होइन। त्यो भएर यति नै पोइन्ट भन्ने चाहिँ छैन, तर अन पेपर हेर्दाखेरि चाहिँ आर्सनल अघिल्लो सिजनहरूभन्दा यसपटक चाहिँ अलिकति फेभरेट चाहिँ देखिन्छ। र अर्को भनेको सिटीको पनि जुन हिसाबको अलिकति इन्कन्सिस्टेन्सी छ होइन, त्यसले गर्दाखेरि चाहिँ आर्सनललाई अझै पनि बुस्ट हुन्छ जस्तो मलाई लाग्छ।
र आर्सनलको यो सिजन लास्ट सिजनभन्दा यहाँलाई अलिकति फरक लागेको, जसले गर्दा आर्सनल अहिलेसम्म टपमा पनि छ, कुनै पोजिसन कुनै प्लेयर्स अलिकति बढी इफेक्टिभ भएको के लागिरहेको छ?
अब यसपालि मिडफिल्डमा अझ डिफेन्सिभ त अझै राम्रो छ होइन। लास्ट सिजनको स्ट्याट्स नै हेर्ने हो भने चाहिँ यो पोइन्टसम्म आउँदा या यो टाइमसम्म आउँदाखेरि चाहिँ 71 पोइन्ट्स थियो र अहिलेको टाइममा हेर्ने भने 70 पोइन्ट्स छ होइन। र ड्र हेर्ने हो भने यसपालि हाम्रो ड्र अलि बेसी जस्तो देखिरहेछ, बट स्टिल लस र ड्रले गर्दाखेरि चाहिँ हाम्रो तिनवटा मात्रै लस छ कि, लास्ट टाइम चारवटा थियो होइन, अब सातवटा ड्र भएको छ। तर ओभरअल हेर्ने हो भने चाहिँ यो भनेको चाहिँ अब एउटा फर्स्ट सिजन वानदेखि नै हेर्ने, अगाडिदेखि नै हेर्ने हो भने चाहिँ अब योकेरेस हुँदाखेरि धेरै फाइदा पनि देखिरहेछौँ हामीले अगाडि अपफ्रन्ट 15 गोल्सले होइन, टप स्कोरर अहिले आर्सनलको भन्ने भने अब यो अलिकति एउटा स्ट्राइकर भएको कारणले गर्दाखेरि not only goals but गोल्सहरू निकाल्नको लागि पनि उसको मुभमेन्ट र भनौँ न त्यो ट्याक्टिक्सले चाहिँ धेरै काम गरिरहेछ।
जस्तो अब यो लास्ट सिजन र कुरा गर्नु भएन, लास्ट सिजन हामी हेर्छौँ भने लास्ट फ्यु रिजल्ट्सहरू चाहिँ त्यति राम्रो रहेको थिएन। एउटा चाहिँ अब टाइटल गुमिसकेको अवस्थाले गर्दाखेरि पनि त्यो मेन्टालिटीले नै असर गर्यो होला होइन। अब हेर्छौँ भने 69 गोल्स 34 गोल्स कन्सिड गरेको थियो र यो सिजन हेर्छौँ भने चाहिँ अब अहिलेसम्मको स्थितिमा आर्सनलको हेर्दाखेरि चाहिँ 70 पोइन्ट्स छ होइन, 61 गोल्स अलरेडी गरिसकेको छ भन्दा तपाईँ 7 गेम हुँदा बाँकी हुँदाखेरि नै र गोल्स कन्सिडेड पनि एकदमै कम छ।
22 22 गोल्स
त्यो चाहिँ डिफेन्सिभली एउटा चाहिँ मैले देखेको चाहिँ जस्तो हामीले रिक्रुटमेन्टको कुरा गऱ्यौँ भने जुबिमेन्डी आइसकेपछि चाहिँ हामीले डेक्लन राइस र जुबिमेन्डीको जुन मिडफिल्ड थियो लास्ट इयर चाहिँ राइसलाई अलिकति बढी बढी नै डिफेन्सिभ भयो कि ऊ भन्ने हिसाब जुन अब रियल मेड्रिडसँगको पर्फर्मेन्सपछि चाहिँ आर्सनलले पनि एउटा मिडफिल्ड ल्याउने र जुबिमेन्डी आइसकेपछि चाहिँ अब एउटा टाइम त मिकेल मेरिनोलाई 9 खेलाउने भनेको त सायद यदि जुबिमेन्डी नआएको भए त्यो सोच्न पनि सकिन्न थियो होला होइन।
नआएको भए खेल्नै पर्थ्यो। हजुर हजुर
त्यो भएर चाहिँ टिमभित्रको पनि अप्सन्सहरू चाहिँ मलाई लाग्छ योपालि चाहिँ धेरै थाहा पायो। अब माडुएके आउने बित्तिकै मार्टिनेली र ट्रोसर्डलाई पनि त्यो हिसाबको प्रेसर भयो कि इन्टरनल कम्पिटिसन जुन हिसाबले देख्यो हामीले होइन, त्यो चाहिँ यसपटक आर्सनलले अलिकति डिफ्रेन्ट गरेको चाहिँ एउटा चाहिँ स्क्वाड स्ट्रेन्थेन पनि भयो, अर्को चाहिँ इन्टरनल कम्पिटिसन पनि प्लेयरहरूले पनि टेकन फर ग्रान्टेड जस्तो नलिएर चाहिँ त्यो पर्फर्मेन्सहरू चाहिँ आइरहेको जस्तो मलाई लाग्छ।
यहाँले भन्नुभयो अब लास्ट सिजनको भन्दा अहिले मिडफिल्डमा पनि केही अलिकति यहाँलाई राम्रो लागिरह्यो, जस्तो कुनै प्लेयर जसले एक्सपेक्टेसन्स मिट नगरेको आर्सनल फ्यानको?
हजुर, अपग्रेड भएको छ। अब अहिले भन्नुपर्दा त मलाई चाहिँ सबैको नै एक्सपेक्ट, सबैले मिटै गरिरहेको छ जस्तो लाग्छ। बट स्टिल इन्जुरी पछि अलिकति साकालाई चाहिँ दुई चारवटा गेममा हामीले अलिकति त्यो अप्टिमम पर्फर्मेन्स नदेखेको जस्तो देखिरहेछ, त्यो चाहिँ अलिकति भयो। ओडेगार्ड इन रिसेन्ट टाइम्स होइन, त्यो भइरहेछ। बट ओभरअल टिम डेप्थ हेर्ने हो भने डिसेटिस्फ्याक्सन भनेको छैन, एकदम ठिक छ,
अहिले त सबै ठिक छ अहिलेसम्म। सुभाष, जस्तो हामीले आर्सनलको कुरा गर्ने हो भने एकदमै सुपर सबको कुरा पनि आउँछ, सबले गएर असिस्ट गर्ने, गोल गर्ने, हामीले अगाडिको म्याचहरू मजाले एनालाइज गऱ्यो भने पनि त्यो देख्छौँ। च्याम्पियन्स लिगमा पनि सँगसँगै प्रिमियर लिगमा पनि। फ्यानलाई नै सोधौँ न त, सुपर सब चाहिँ एकदमै सुपर भइरहेको छ आर्सनलको।
सुपर भइरहेछ अहिले चाहिँ भइरहेछ। अस्ति अब रिसेन्ट गेमकै कुरा गर्ने हो भने काई हाभर्ट्ज होइन, मार्टिनेली भित्र आइसकिसकेपछि त्यो कम्बिनेसन मुभमेन्टले लास्टमा गोल भयो होइन, गोल निकाल्न सम्भव भयो। त्यसले गर्दा यस अभियसली मजा सबको चाहिँ एउटा राम्रो भूमिका छ भन्छु म
त्यसमा चाहिँ कोचको जुन स्ट्राटेजी, जुन प्लान हुन्छ त्यसलाई चाहिँ हामीले कसरी व्याख्या गर्न सक्छौँ?
होइन, अब अपोजिसन हेरेर पनि हुन्छ होइन। अब हामीले मार्टिनेलीको पेस, हाभर्ट्सको अब अलिकति हाभर्ट्स भनेको चाहिँ भनौँ तपाईँ उसलाई 9 पनि भन्न सक्नुहुन्न, अब 10 पनि भन्न सक्नुहुन्न, त्यो एउटा सबै पोजिसनमा चाहिँ त्यो जुन रोल हुन्छ त्यो ड्युटी पुरा गर्ने खालको प्लेयर हुनु भनौँ। तपाईँ अब उसलाई स्टार्टदेखि खेलाउनुहुन्छ भने चाहिँ हाभर्ट्सबाट त्यो हिसाबको पर्फर्मेन्स नआउन पनि सक्दैन। अब तपाईँले स्टार्टिङ नम्बर 9 भनेर आर्सनलले नै पनि त्यो स्वीकार्न सकेको छैन, तर ड्युरिङ the game जुन उनको क्वालिटी छैन त्यो क्वालिटीलाई चाहिँ कसरी म्याक्सिमाइज गर्ने, अब अपोजिसनको भनौँ कमजोरी हेरेर चाहिँ कहाँनिर डिप्लोय गर्ने भन्ने कुरा हो। अब मार्टिनेली पनि भनौँ अहिलेको हिसाबमा अब एक्सपेक्टेड ग्रोथ हुन्थ्यो भने त अहिले अब नम्बर 1 अनडाउटेड स्टार्टर हुनुपर्ने, तर त्यो चाहिँ अब पिन डाउन गर्न सकिरहेका छैनन् त्यो स्पट होइन।
प्रिमियर लिगमा चाहिँ।
अब प्रिमियर लिगमा हामी हेर्छौँ भने अलिकति इन्कन्सिस्टेन्ट, जति कन्सिस्टेन्सी एक्सपेक्टेड एउटा भनौँ यदि हाफ भनौँ इभन मार्टिनेली, बुकायो साका कन्सिस्टेन्ट भएको भए चाहिँ आर्सनल यो अहिलेको स्थितिमा चाहिँ अलिकति बलियो भइसक्थ्यो।
च्याम्पियन्स लिगमा फेरि राम्रो छ नि त।
त्यो इन्कन्सिस्टेन्सीले गर्दाखेरि पनि फ्यानहरूले पनि हामी जित्छौँ भनेर भन्न नसक्ने अवस्था चाहिँ त्यो स्क्वाडकै अब उहाँले भन्नुभयो भने इन्जुरी पछि फर्केपछि प्लेयरहरूको जुन लेभल आउनुपर्ने थियो त्यो लेभल चाहिँ आइरहेको छैन र त्यसले गर्दाखेरि पनि अलिकति सेल्फ डाउट्सहरू चाहिँ र सँगसँगै अब अलिकति फिक्चर्सहरू हेर्दाखेरि पनि हामी बर्नमाउथसँगको आजको फिक्चर भनौँ न त्यति सहज हुँदैन। त्यसपछि सिटी, त्यसपछि न्युकासल भनेको सिटी टाइटल च्यालेन्जर, न्युकासल आफै च्याम्पियन्स लिग स्पटको लागि खेलिरहेको छ। यो बिचमा फुलमको पनि अहिले रिसर्जेन्सहरू छ भने फेरि फुलम र वेस्ट ह्याम भनेको लन्डन डार्बी हो। त्यो भएर आर्सनल फ्यानहरूले पनि त्यो हामी जित्छौँ भनेर त्यो दावा गर्न नसक्नु कारण चाहिँ प्रिमियर लिगको कम्पिटेटिभनेस सँगसँगै आउने गेमहरू पनि त्यति सहज चाहिँ छैन।
अब बर्नमाउथको म्याचलाई आर्सनलको एउटा टाइटल रेसमा कसरी अगाडि बढ्छ भन्ने एउटा एकदमै महत्त्वपूर्ण म्याचको रूपमा पनि हेरिएको छ एक्सपर्टले, आर्सनल स्वयंले, प्लेयर सबैजनाले। र यदि आज 3 पोइन्ट्स ल्याउँछ भने एकदमै प्रेसर रिलिज हुन्छ र अगाडि सिटीसँग खेल्न जाँदै गर्दा त्यो मोरल पनि एकदमै हाई हुन्छ भनेर अहिलेसम्म यहाँ आर्सनल फ्यानलाई चाहिँ एकदमै टफ कम्पिटिटर लाग्ने, एकदमै डर लाग्ने कुन क्लब लाग्छ प्रिमियर लिगमा?
अब प्रिमियर लिगको त मैले भन्नुपर्दाखेरि पर्सनली सबै गेम टफ हुन्छ हेर्नु, किनभने 20th पोजिसनमा भएको टिमले पनि फर्स्ट पोजिसनमा भएको क्लबलाई क्लबको पोइन्ट लुज गराइरहेको हुन्छ होइन। त्यसले गर्दा एभ्री फिक्चर is नर्भी होइन प्रिमियर लिगमा। बट अनि एभ्री गेम चाहिँ टाइटल च्यालेन्ज हो। मैले अघि भनिहालेँ, बर्नमाउथसँगको गेम भनेको हाम्रो लिटमस टेस्ट हो। यो चाहिँ अब एउटा के अरे इमुभेबल अब्जेक्ट भर्सेस टाइट जाइन्ट।
तपाईँ आज यहाँ भएको भएर सोधिहालेँ, आर्सनल सिटीको नेक्स्ट फिक्चर रहेको छ, अब 6 पोइन्टर म्याचको रूपमा पनि हेरिएको छ।
हजुर
अब यहाँनिर यो म्याच आर्सनलको फेभरमा आउँछ भने त अब त्योभन्दा त खुसी हुँदैनन् होला फ्यानहरू होइन।
हजुर हजुर, अभियसली।
अब यहाँनिर सिटी जित्छ अथवा ड्र नै हुन्छ भने पनि अब अगाडि कसरी बढ्छ भन्ने हुन्छ। यहाँलाई के लागिरहेको छ? थ्रिल एकदमै त्यो लास्ट मोमेन्टमा टाइटल जितौँ कि अलि अगाडि नै जितौँ?
मलाई चाहिँ कस्तो पर्सनली कस्तो फिल भइरहेछ भने न्युकासलको गेमसम्म हामीले न्युकासल फुलह्यामसम्मको गेमसम्म भनौँ न, अझ टाइटल जित्न सकियो भने चाहिँ एटलिस्ट 3-4 गेम चाहिँ रिल्याक्स भएर आनन्दले we are champions भनेर सेलिब्रेट गर्दै गेम हेर्न पाइन्थ्यो भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो फिल लागिरहेको छ।
यो फुलह्यामसम्ममा आर्सनल जित्छ भने टाइटल कन्फर्म भएन।
4 wins on the trot हुन्छ भने र त्यसपछि सिटीको त्यो भयो भने चाहिँ सिटीको रिजल्ट जे आए पनि आर्सनलको टाइटल चाहिँ पक्का हुन्छ। तर फेरि यति भनिरहँदाखेरि यदि बोर्नमाउथसँग गेम लस हुन्छ र सिटीले आफ्नो सबै गेम जित्छ भने फेरि पोइन्ट्स इक्वेल हुने त्यो पर्मुटेसन पनि सँगसँगै छ।
सुभाष, ठ्याक्क बर्नमथ पनि ओपन भयो, बर्नमथको पनि कुरा गरौँ। सबैभन्दा बर्नमथले आर्सनललाई के कुरामा थ्रेट दिन सक्छ?
मलाई लाग्छ अब जुन अलिकति आर्सनलको एट्याक त्यति भनौँ न हामीले जुन एक्सपेक्टेड एउटा टाइटल च्यालेन्जरको रूपमा रिसेन्ट फ्यु विक्समा देखेका छौँ नि होइन, त्यो हिसाबको पर्फर्मेन्स चाहिँ भइरहेको छैन होइन। र मेन भनेको चाहिँ डिफेन्सिभली चाहिँ जुन हिसाबको चाहिँ कमब्याक गरेको छ बर्नमाउथले, हामीले सिजनको स्टार्ट हेर्छौँ भने एकदम पुवर थियो होइन। अब कर्केज गयो, त्यसपछि अब जाबर्नी, त्यसपछि अब गोलकिपर पनि चेन्ज भएपछि चाहिँ डाउट्स थियो कि बर्नमाउथले के त्यो लास्ट इयरको जुन रेकर्ड छ त्यसलाई कन्टिन्यू गर्न सक्छ भन्ने थियो। तर सेनेसीको पर्फर्मेन्स हेर्छौँ यो सिजन भने इमेन्स छ होइन। अब मिडफिल्डसँग भनौँ जनवरीमा पनि अब रायन ल्याएपछि अलिकति एट्याकिङमा चाहिँ त्यो एक्सपेक्टेड रिजल्ट आएको छैन। तर डिफेन्सिभली हेर्छौँ मेन भनेको इराओलाको जुन हिसाबको कम्प्याक्ट डिफेन्डिङ छ त्यसले चाहिँ आर्सनललाई अलिकति समस्या दिन सक्छ। र फेरि आर्सनलको हामीले देखिरहेको छौँ कि त्यो भनौँ न विङबाट जब हामीले अब विङ्गरहरूलाई अलिकति टर्न अफ गर्ने बित्तिकै चाहिँ थ्रु the middle चाहिँ ओडेगार्ड अब एजे जुन हिसाबको पर्फर्मेन्स आउनुपर्ने थियो त्यो एउटा जुन सिटीमा हामीले देख्छौँ नि एउटा प्लेयरहरूको चाहिँ डिफ्रेन्ट एडाप्टेबिलिटी, त्यो चाहिँ अलिकति आर्सनलमा यो सिजन नदेखेको कारण चाहिँ त्यहाँनिर चाहिँ अलिकति प्रब्लम दिन चाहिँ सक्छ कि बर्नमाउथले एउटा स्टेबल भनौँ न एउटा कम्प्याक्ट डिफेन्स राखेर ड्रकै लागि मात्र खेल्यो भने चाहिँ फेरि आर्सनललाई चाहिँ अलिकति समस्या हुनसक्छ।
यहाँले सुरुदेखि नै भनिरहनु भएको छ कि बर्नमथ सबै म्याचहरू अनप्रेडिक्टेबल हुन्छ, प्रिमियर लिग लास्टसम्म पनि कसले जित्छ भन्ने थाहा पनि हुँदैन र त्यही भएर कुनै पनि टिम ढुक्कसँगले बस्दा पनि बस्दैन र बर्नमथसँग खेलिराख्दा पनि एक खालको डर छ भनौँ न।
हजुर
यहाँलाई चाहिँ बर्नमथ कहिलेसम्म हेर्दा ब्याक टु ब्याक हामीले ड्र पनि देखिरहेका छौँ, आर्सनलको लागि त्यो गोलको लागि कतिको स्ट्रगल गर्नु पर्ला?
हजुर, मलाई चाहिँ जहाँसम्म लाग्छ गोल चाहिँ इजिली आउँछ, एकदम कन्फिडेन्ट छु म होइन। र सेट पिसै हेर्ने हो भने अभियसली सेट पिसबाट एउटा गोल आइहाल्छ होइन, बट स्टिल या गेम त अलिक डरलाग्दै हुन्छ।
सेट पिसबाटै भए नि आउँछ होला। सुभाष, अलिकति प्लेयर्सको बारेमा पनि हामी कुरा गर्छौँ।
अब मेन चाहिँ पेट्रोभिच अब यो सिजन भनौँ न अब प्रिमियर लिग चेल्सीबाट चाहिँ आएका प्लेयर होइन, उनले अब जुन हिसाबको चाहिँ प्रिमियर लिगमा एड्याप्ट हुनुपर्ने जुन एउटा छ कि धेरै टाइम नै लागेन। अब स्टार्टमा चाहिँ एउटा टिम सबै नयाँ भएको भएर हो, नत्र चाहिँ अब 9वटा क्लिन सिट भनेको एउटा प्रिमियर लिगको मिड टेबल क्लबको लागि एउटा राम्रो रेकर्ड पनि होइन। र सँगसँगै मेन चाहिँ अब क्रेडिट भनेको चाहिँ इराओलालाई नै जान्छ जस्तो लाग्छ मलाई, किनकि उनको जुन प्रिमियर लिगमा एक्सपिरियन्स पनि भइसकेको छ र टप जब्सको लागि पनि लिङ्क चाहिँ भएका थिए। अब यो म्यान्चेस्टर युनाइटेडले नै पनि उनलाई ल्याउने हो कि भन्ने चर्चा जुन थियो त्यो चाहिँ अब उनले आफूलाई पनि प्रुभ गरेका छन्। र I think everything goes down to manager, Spanish दुईवटा म्यानेजर होइन, अब खेल्ने स्टाइल अलिकति आर्सनल अलिक बढी एट्याकिङ छ पक्कै पनि, तर I think इराओलासँग त्यो क्षमता चाहिँ छ कि ठुलो टिमहरूबाट पोइन्ट खोसेको हामीले देखेका पनि छौँ र मेबी आर्सनल अर्को एउटा हुनसक्छ।
अब बर्नमथको हामीले हेर्ने हो भने अवेमा एकदमै राम्रो पनि छ, अनबिटन छ लास्ट 5 म्याचदेखि, त्यो रेकर्डले यहाँहरूलाई डिस्टर्ब गर्छ कि गर्दैन?
कन्सर्निङ चाहिँ छ, but still yes we are confident.
र लास्टको म्याच हेर्ने हो भने पनि दुई बिचको अलिकति प्रतिस्पर्धात्मकै हामीले देखेका थियौँ। र अब अलिकति वान बाई वान अहिलेसम्म यो म्याचको हाइलाइट्स हेर्ने हो भने पनि अब दुवै टिम फर्ममा नै रहेका छन्। आर्सनल पनि लास्ट 4 प्रिमियर लिग म्याच जितेर आएको छ र च्याम्पियन्स लिगमा पनि त्यो खालको प्रदर्शन गरेपछि अवश्य पनि मोरल हाई नै रहेको छ, 70 पोइन्ट्स मार्कमा रहेको छ र 70 पोइन्ट्स हुँदाखेरिको खुसी चाहिँ कतिको हुँदो रहेछ?
हजुर, 70 पोइन्ट्स भन्दा पनि त्यो ग्याप एउटाले चाहिँ धेरै खुसी बनाउँछ। जति पनि त्यो जुन फर्स्ट र सेकेन्डको बिचको ग्याप हुन्छ त्यसलाई चाहिँ इन्ट्याक्ट राख्न सक्यो भने अझ बेसी खुसी चाहिँ त्यहाँबाट आउँछ।
यो आर्सनल फ्यान बाहेक भएर अब हामी एकछिन सिटी फ्यान भएर अब अरूले त त्यति भेटाउने चान्स देखिँदैन होइन।
हजुर, सरी,
यसो सोच्यो भने चाहिँ त्यो 9 पोइन्ट्स ग्यापलाई पनि कम गरेर अलिकति नसोचेको रिजल्ट आउन सक्ने सम्भावना हुन्छ कि हुँदैन सुभाष?
भन्नाले अरू कुनै टिम होइन, अब अहिलेको स्थितिमा त देख्दैन त्यो।
अरू टिम सिटी नै आएर आर्सनल फ्यान अगाडि भन्यो भने त मार्ने हो।
होइन, त्यो अब अहिले चाहिँ भनौँ अहिले सिटी आर्सनल अब आफू दुईवटा टिमको गेम भएको कारणले पनि होइन, तर अरू टिम अब भनौँ न मेबी चेल्सी युनाइटेडको जुन हिसाबको युनाइटेडको अहिलेको फर्म चाहिँ मेबी सिजनको स्टार्टदेखि भएको भए चाहिँ त्यहाँनिर एउटा हुनसक्थ्यो सम्भावना, तर अहिलेको स्थितिमा भनौँ न अरूको चान्स देख्दिनँ म होइन। सिटीको पनि अब अप्पर ह्यान्ड आर्सनललाई यो कारण छ कि सिटी चेजिङ गरिरहेको छैन र अब जबसम्म आर्सनलले पोइन्ट गुमाउँदैन सिटीको चान्स त छैन। 6 पोइन्टरकै गेम जिते पनि लिड त भनौँ न 3 पोइन्ट लिड त अझै पनि इन्ट्याक्ट हुन्छ नि त। त्यो भएर चाहिँ आर्सनलकै कन्ट्रोलमा छ र जबसम्म आर्सनलले चाहिँ भनौँ न एउटा मलाई लाग्छ कि यो पालि पनि जित्दैन भने चाहिँ फेरि आर्टेटामाथि नै प्रश्नहरू चाहिँ उठ्छ, किनकि यस्तो स्थितिमा आएर पनि लिग जिताउन सक्दैन भने त्यो प्लेयरहरूमा मेन्टल ब्लक हुन्छ। अब हामीले यो सिजन जति पनि नयाँ प्लेयरहरू आएको थियो उनीहरूलाई पनि अलिकति प्रेसर चाहिँ यो भन्न त्यो हुन्छ नि आर्सनल यस्तै नै हो कि भन्ने एउटा जुन क्वेसन हुन्छ त्यसले चाहिँ अझै अझै समस्या दिन्छ जस्तो लाग्छ। त्यही भएर यो पालि नै फिनिस लाइन कटेन भने चाहिँ I think the worst can worst हुन्छ योभन्दा पछि चाहिँ।
गाह्रो हुन्छ। सो आर्सनलको आफ्नै कन्ट्रोलमा म्याच रहेको छ र अर्टेटाले त धेरै पहिला पनि भनिसके कि यदि यो सिजन पनि आर्सनलले जित्दैन भने चाहिँ प्लेयरहरू सबै हामी सबैले नै त्यसको ब्लेम लिनुपर्छ भनेर, र अहिले हेर्दाखेरि त्यस्तो लाग्छ पनि।
हजुर हजुर,
एउटा ब्रेक लिउँ यहाँनिर, त्यसपछि हामी अरू अरू म्याचको पनि कुरा गर्नु छ, एउटा छोटो ब्रेक लिइहाल्छौँ, हामीलाई हेर्दै गर्नुहोला।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
तिमी नाचन, ढल्किँदैछ यो साँझ मसँग आऊ। तिमी नाचन, तिमी नाचन।
Ride Unscripted.
हामी हौ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइसी?
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear.
ब्रेकपछि स्वागत छ। इपिएलको प्री म्याच लाइभ हेरिरहनु भएको छ, आर्सनलले खेलिरहेको छ, केही बेरमा बर्नमाउथसँगको म्याच पनि सुरु हुन गइरहेको छ। अबको के अरू आज राति अरू म्याचहरू पनि रहेका छन्। आर्सनल बाहेक कुनै टिममा सफ्ट कर्नर छ यहाँको कि आर्सनल बाहेक अह हुँदैन अरू कसैलाई?
अरूसम्म त त्यस्तो सफ्ट कर्नर छैन।
यदि आर्सनल फ्यानलाई चाहिँ आर्सनल जितेन भने अरू कसले चाहिँ नजिते हुन्थ्यो भन्ने हुन्छ?
मलाई पर्सनली चाहिँ त्यस्तो लाग्दैन। अब म केही भन्न्न मैले अहिले।
त्यही पनि हुन्छ नि।
मलाई त्यस्तो खासै त्यस्तो भनौँ टिमहरूमा त्यस्तो लाग्दैन, बट स्टिल एउटा अब स्पर्सले भन्नु पर्ला।
स्पर्सको त कहिले पाला आउँछ मलाई थाहा भएन होइन, त्यसको लागि बस्नु पर्यो यो सिजन।
अब होइन, आर्सनल पनि भनौँ न यो यस्तो नराम्रो स्थिति त थिएन, तर भनौँ न यो आर्टेटा आउनु अगाडि I think 21सम्म पनि 6-7 सिजन चाहिँ जुन हिसाबको आर्सनलको पनि अलिकति डिक्लाइन नै थियो होइन, त्यो बेलामा चेन्जेस धेरै भयो, एउटा स्टेबिलिटी पाइरहेको थिएन। अहिले आएर आर्सनलले जुन भनौँ न त्यो एमिरेट्स स्टेडियममा गएपछिको स्टेबिलिटी जुन 7-8 सिजन चाहिँ खोजिरहेको थियो त्यो चाहिँ अहिले आएर पाएको जस्तो चाहिँ मैले फिल गर्छु क्या। र त्यो भनेको टप फोर थियो, त्यही मैले त्यही भने यति यति नराम्रो स्थिति त थिएन, तर मैले भने नि फुटबल जति ग्राउन्डभित्र छ त्यो त्यति चाहिँ ग्राउन्ड बाहिर पनि छ।
स्टिल टप फोर त थियौँ हामी।
र आर्सन वेङ्गरको एउटा कन्ट्रिब्युसन चाहिँ आर्सनलको लागि चाहिँ not just on the result, हामीले अहिले देखिरहेको छौँ नि युनाइटेडको स्थिति हेर्नुहोस्, टटनमको स्थिति हेर्नुहोस् कि एउटा अफ the field चाहिँ कतिको म्यानेजरको रोल हुन्छ भन्ने कुरा चाहिँ अहिले देखिरहेको छ। किनकि आर्सन वेङ्गरले भनौँ न तपाईँ नयाँ स्टेडियममा जाँदाखेरि फाइनेन्सेस तपाईँसँग ट्रान्सफर विन्डोमा बजेट नै हुँदैन थियो, तैपनि टप फोरमा लगातार टिमलाई लगिरहनु भनेको it's not easy होइन। त्यस्तो टफ पिरियडमा पनि वेङ्गरले जहिले पनि टाइटल च्यालेन्जमा 1 फोर्थ पनि होइन, 1 2 3 1 2 3, त्यसपछि चाहिँ अलिकति बढी फोर्थ आएन। अब अहिले हामी हेर्छौँ भने लिभरपुलको पनि स्थिति हेर्छौँ भने अझै पनि च्याम्पियन्स लिग पक्का छैन भनेको 700 मिलियन अराउन्ड खर्च गर्दाखेरि पनि त्यो पक्का छैन होइन।
खर्च।
अब चेल्सीकै स्थिति हेर्नुहुन्छ भने क्लब वर्ल्ड कपको च्याम्पियन त भयो, तर हेर्छौँ भने ओभर लास्ट 5 सिजनमा बिलियनभन्दा बढी खर्च गरेको टिम अब अहिले च्याम्पियन्स लिग प्लेसेसको लागि स्ट्रगल गरिरहेको छैन। त्यो भएर चाहिँ आर्सनलको लागि अब भनौँ न अहिले जति पनि त्यो पहिलाको स्ट्रगलहरू थियो त्यो चाहिँ अहिले पे ब्याक भइरहेको जस्तो लाग्छ। र आर्सनलले 70-80 मिलियन खर्च गरेर प्लेयर साइन गर्छ भन्ने सायद आर्सनल फ्यानहरूलाई पनि 5-6 वर्ष अगाडि विश्वास हुँदैन थियो होला। तर अब अहिले टाइटल जित्नको लागि चाहिँ भनौँ त्यो फाइनेन्सियल ब्याकिङ जरुरी छ भन्ने देखिरहेको छ। र यो सिजन यदि आर्सनलले टाइटल जित्छ भने चाहिँ त्यो ट्रान्सफर विन्डोमा जुन हिसाबको डिलहरू भयो नि, अब योकेरे ल्याउनेदेखि लिएर जुबिमेन्डी, डेक्लन राइसकै भनौँ न त्यो साइनिङ थियो जुन होइन, त्यो भएर चाहिँ बिग मनी साइनिङहरू चाहिँ आवश्यक छ भन्ने चाहिँ अहिले अलिकति भनौँ न अन the field मात्र होइन, अफ the field पनि मनी गेम चाहिँ उत्तिकै स्ट्रङ छ भने। तर त्यो मात्र भएर पनि भएन, हामीले चेल्सी भनौँ न इभन सिटीकै इक्जाम्पल पनि लिन्छौँ, तर पर्फर्मेन्स पनि आउनु पऱ्यो र एउटा राम्रो कोच जसले चाहिँ त्यो टिमको डिएनए बुझेको हुन्छ होइन।
पर्फर्म आउनु पर्यो।
अब मिकल आर्टेटा हेर्छौँ भने आर्सनलदेखि एउटा एज अ प्लेयर खेलेको र उनको त्यो खेल्ने स्टाइल पनि त्यो क्लबसँग म्याच भएको कारण चाहिँ अब युनाइटेडकै इक्जाम्पल प्राइम हामी लिन सक्छौँ, क्यारिक आएपछिको चेन्ज, त्योभन्दा अगाडि अमोरिम हुँदाको त्यो प्लेयर त त्यही हो, तर तपाईँले त्यो डिफ्रेन्स देखिरहनु भएको छ नि। त्यो भएर चाहिँ आर्सनलले भनौँ न मलाई चाहिँ के लाग्छ भने योपालि आर्टेटाले जित्छन् भने चाहिँ आर्सनलको लागि चाहिँ एउटा त्यो एउटा फुटबलप्रतिको एउटा त्यो हुन्छ नि मोह, त्यो चाहिँ अझै थप हुन्छ जस्तो लाग्छ।
I think आर्सनलले जित्छ भने पनि एउटा स्टोरी हुन्छ नि, एउटा फुटबल प्रिमियर लिगको यो सिजनको स्टोरी पनि एकदमै राम्रो हुन्छ र यदि त्यसमा सिटीले आएर जित्छ भने अझ अर्को राम्रो स्टोरी पनि हुन्छ होइन। हेरौँ
त्यो चाहिँ अलिक राम्रो हुन्छ जस्तो
होला, अहिले नराम्रो होला।
अब कसले एउटा हिस्ट्री बनाउँछ त्यो बाँकी नै छ र अब अझ बढी इन्ट्रेस्टिङ भइरहेको छ। ब्रेन्टफोर्ड एभर्टनको म्याचमा जानु अगाडि यहाँलाई क्विक सोधिहालेँ, यो सिजन आर्सनलले साइन गरेको सबभन्दा बेस्ट प्लेयर को लागेको यहाँलाई, जो प्रभाव पनि देखिरहेको छ?
जुबिमेन्डी। हजुर हजुर।
सो अब सुभाष, ब्रेन्टफोर्ड एभर्टनको कुरा गरौँ, 7th 8th mid टेबलमा रहेका छन् र एभर्टन लास्टमा आर्सनलसँगै हारेको पनि थियो। यो म्याच कतिको महत्त्वपूर्ण छ दुवैको लागि?
अब एभर्टन हामीले हेर्छौँ भने अब ग्रिलिस नभए पनि होइन, जुन हिसाबको अब मेन चाहिँ आर्सनलले नम्बर 9 त्यो भनौँ न बेटो, त्यसपछि ब्यारीको जुन एउटा पर्फर्मेन्स छ, सायद जनवरीभन्दा अगाडि नै यो पर्फर्मेन्सहरू आएको भए चाहिँ अहिले अलिक फरक स्थितिमा हुन्थ्यो होला। तर चेल्सीसँगको गेममा हामीले जुन हिसाबको पर्फर्मेन्स देख्यौँ त्यो हिसाबको पर्फर्मेन्स चाहिँ एउटा नम्बर 9ले गरेको भए अझ डेभिड मोइजलाई चाहिँ एउटा देखाउनको लागि केही हुन्थ्यो क्या। अब होम ग्राउन्ड फर्स्ट टाइम यो भनौँ हिल डिकिन्सन स्टेडियममा गएपछि चाहिँ त्यो गुडिसन पार्कको फिल चाहिँ टिमले त्यो रिजल्टमा दिन सकिरहेको छैन। इन्भाइरोमेन्ट हामी हेर्छौँ भने एकदम फ्यान्टास्टिक नै छ, तर रिजल्ट त्यति अनुसार आइरहेको थिएन होइन। तर एउटा एक्सपिरियन्स म्यानेजरले चाहिँ टिमबाट कस्तो रिजल्ट ल्याउँछ भन्ने इक्जाम्पल चाहिँ डेभिड मोइसलाई पनि हामी हेर्न सक्छौँ होइन। अब ब्याक इन एभर्टन, अब ड्रिसबरी हल, अब गार्नरकै कुरा गर्छौँ भने पनि युनाइटेडबाट गएपछि उनले जुन हिसाबले युज गरिरहेछन्, एउटा प्रपर म्यानेजरले चाहिँ त्यो प्लेयरहरूबाट कसरी पर्फर्मेन्स एक्सट्र्याक्ट गर्छ भन्ने चाहिँ उनीबाट हेर्न सकिन्छ।
दुवै टिम युरोपियन रेसमा रहेका छन् र रिभर्स फिक्सर हामी हेर्छौँ भने ब्रेन्टफोर्ड विजय भएको थियो। के लाग्छ यो टिमहरूले युरोपको प्रतियोगितामा स्थान बनाउन सक्छन् होला? दुवै चेज गरिरहेका छन्।
अब यो चाहिँ भन्न सकिँदैन किनभने चेल्सी पनि छ, लिभरपुल पनि छ होइन, दुईवटा अभियसली दुईवटा स्ट्रङ टिम नै छ होइन। उनीहरूले गर्दा अब उनीहरूको पर्फर्मेन्समा धेरै फरक पर्छ, आफ्नो विन हेर्नु पऱ्यो सबैले।
आफू आफू खेल्यो भने त अरूको कुर्नु नै परेन होइन।
हजुर हजुर
सो अब अर्को म्याच रहेको छ बर्नली ब्राइटनको पनि म्याच रहेको छ, 19th र 10thमा भएको टिम छ नि रेलिगेसन बट।
ब्राइटन यस्तो, ब्राइटन पनि हामीले भनौँ न बर्नमाउथ र ब्राइटनको स्टोरी चाहिँ उस्तै छैन। सिजनको स्टार्ट राम्रो भएन, तर अहिले आएर चाहिँ रिसर्जेन्ट भएको छ होइन। अर्को अब बर्नली त अब मलाई लाग्दैन कि यहाँबाट चाहिँ सर्भाइभलको लागि त्यति चान्सेस छ। भनौँ न लिड भएको गेमहरू पनि क्लोज अफ गर्न सकेन। लास्ट विक फुलमसँगकै गेम हेर्छौँ भने पनि भनौँ न एकदम प्रेसर दिइरहेको सिचुएसनबाट त्यसपछि एउटा सर्ट मोमेन्ट भनौँ 3-4 मिनटको प्ले चाहिँ जब लुज गर्यो त्यसपछि त्यो गेम फुस्किन पुग्यो र त्यो भनौँ फुलमसँगको गेम पनि जित्न नसकेपछि चाहिँ त्यो गेमबाट पनि त्यो बडी ल्याङ्ग्वेजले हेर्दाखेरि पनि बर्नली चाहिँ बस्छ जस्तो मलाई लाग्दैन होइन। अब ब्राइटनको कुरा गर्दाखेरि चाहिँ इन्जुरीले गर्दाखेरि पनि अलिक प्रब्लम भएको थियो। अब अहिले ड्यानी वेलबेकको फर्म I think त्यसले चाहिँ एकदम पार्ट खेलेको छ। अब म्यानेजरभन्दा पनि अलिकति बढी एज भएको प्लेयरले चाहिँ त्यो टिममा कसरी प्रभाव पारिरहेछन् र अब इङ्ल्यान्ड क्लबको लागि पनि उनको चर्चा भएको थियो, त्यसले पनि बताउँछ कि ब्राइटनमा चाहिँ उनको कतिको महत्त्व छ भनेर। मिटोमाको अब कुरा गरेर मिन्टे भयो होइन, त्यो मिडफिल्ड चाहिँ सोचे जस्तो पहिला चाहिँ भनौँ सिजनको स्टार्टमा चाहिँ खेल्न नसक्दाखेरि अलिकति प्रब्लम भयो। I think यो गेममा त ब्राइटन फेभरेट नै छ।
अब यसमा बर्नलीले अहिलेसम्म मात्रै एउटा एक खेल मात्रै जितेको छ। अब हुनुहोस् आज जित्छ भने ब्राइटनको लागि पनि सकिङ रिजल्ट नै हुनेछ र बर्नलीको लागि पनि अब अलिकति थोरै राहत भनौँ। अब यहाँबाट शीर्ष डिभिजनमा रहन सक्ने सम्भावना त एकदमै कम नै भइसकेको छ होइन। जस्तो यहाँलाई आफ्नो आर्सनल बाहेक अरू टिमहरू जब अरू टिमहरूसँग खेल्छ आर्सनलले भनौँ न, अघि त भनिहाल्नु भयो कि त्यस्तो खासै मेरो सफ्ट कर्नर कोही पनि छैन भनेर, तर पनि अरू कुनै टिम यो सिजन यहाँलाई आर्सनल बाहेक एकदमै राम्रो लागिरहेको, राम्रो खेलिरहेको कुन लागिरहेछ?
हजुर हजुर हजुर। क्यारिक आइसकेपछि युनाइटेडको गेम एकदम इम्प्रुभ भएको छ होइन, एकदमै फ्यान्टास्टिक छ।
अब सँगै अहिले हेर्ने हो भने सिटीको पनि आफ्नो फर्म एकदमै एकदमै राम्रो छ, बट म चाहिँ भन्छु इम्प्रुभमेन्ट चाहिँ युनाइटेडको एकदमै राम्रो भएको छ र एकदम मन पनि परेको छ कि गेम अट्याकिङ स्टाइल सबै कुरा।
फर्स्ट हाफतिरै त्यस्तो पर्फर्मेन्स भएको भए त गाह्रो हुन्थ्यो आर्सनललाई पनि है।
सबैलाई गाह्रो हुन्थ्यो।
आर्सनलमै आज अलिक अझ बढी हामी फोकस्ड भइरहेका छौँ, किनभने आर्सनल टपमा पनि छ र अब ग्याप पनि यहाँलाई एकदम मनपर्ने त्यो ग्याप पनि धेरै नै रहेको छ होइन।
हजुर एकदम।
सो अब अर्को म्याच रहेको छ लिभरपुल फुलमको र 5th 9th। Liverpool पनि अब युरोपमा स्थान बनाउनको लागि स्ट्रगल गरिरहेको छ र जसरी सोचिएको थियो लिभरपुलको सिजन सुरु हुँदा प्री टुर्नामेन्ट त फेभरेट पनि रहेको थियो र अब यहाँसम्म आइपुग्दा हामी म्याच विक 32मा आइसक्दा लिभरपुल कस्तो लागिरहेछ तपाईँलाई?
लिभरपुलको पर्फर्मेन्सबाट एकदम खुसी लागिरहेछ।
आर्सनल फ्यान खुसी हुनु भनेको not good for Liverpool.
एकदम खुसी हुनु, आनन्द हुन्छ हो अरू टिमहरूले जस्तो पोइन्ट लुज गर्दा।
एकदम खुसी लागिरहेछ। त्यो त अभियसली भइहाल्यो नि।
अनि कतिको यहाँले त अघि भनिहाल्नुभयो एक्सपिरियन्स त धेरै होला, अब रिल्स मिम सेयर गर्ने, एकअर्कालाई उडाउने, जस्तो यहाँहरूलाई लास्ट 2-3 सिजन त गाह्रो पनि भयो होला होइन, जित्दा जित्दा गएर लास्टमा फेरि रनर अप भयो होइन, त्यो आफ्नो सर्कलमा हुन्छ नि, कतिको गाह्रो भएको थियो?
हजुर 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 हजुर। यो अब भइहाल्छ, अभियसली भइहाल्छ होइन। एउटा पोइन्टमा पुगेर झन् लिड गर्दा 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 elephant on the roof, elephant on the tree भन्ने, एलिफेन्ट अन the tree भन्ने छ होइन। यो अब हामीलाई नै टार्गेट भएर भइरहेको हुन्छ every time, but this time the tree is also strong and elephant is also stable भनौँ न।
अहिलेसम्म त ढुक्कको सिचुएसन छ। अब यो फुलम र लिभरपुलको कुरा गरौँ सुभाष।
लिभरपुल अब भनौँ न सबैले देखिरहेको छैन इन्जुरिजले चाहिँ गर्दाखेरि मेन चाहिँ अब न्यू साइनिङ्सहरू चाहिँ टिममा सेटल हुन सकेको छैन। सिजनको स्टार्टदेखि भनौँ न फर्स्ट फ्यु गेम्स पनि रिजल्ट त आएको थियो, तर सबै 90+ मिनट विनर, कहिले को म्याच विनर कहिले को म्याच विनर भइरहेको थियो। र यो सिजन मेन चाहिँ डिफेन्सिभ विङ ब्याकहरू जुन हिसाबले चाहिँ अब आर्नल्ड गयो, त्यसपछि रोबर्टसनले पनि त्यो भनौँ न स्टार्टिङ पोजिसन पाउँदैन भनेर जुन हिसाबको एउटा खडा भएन पहिलेदेखि मेन्टालिटी त्यो भयो लिभरपुल फ्यानको, किनकि कर्केस र फ्रिम्पङ आएपछि अब लिभरपुलको एट्याकिङ फुल ब्याक झन् राम्रो गेम हुन्छ भन्ने एउटा भयो। तर डिफेन्सिभ साइड अफ थिङ्समा चाहिँ भ्यान्डाइकको पनि हामीले एकदम टफ पिरियड्सहरू देख्यौँ होइन। अब मलाई लाग्छ सोबोस्लाई बाहेक त्यस्तो राम्रो प्लेयर भनौँ कसैले पनि यो सिजन चाहिँ त्यो कन्सिस्टेन्टली देखाउन सकेन। अब बिचमा किपर इन्जुर भनौँ न एलिसनको इन्जुरीले गर्दाखेरि पनि सेकेन्ड किपरलाई अलिकति प्रेसर भयो, किनकि प्रिमियर लिगको पेसमा आएर सिधै खेल्नलाई कसैलाई पनि सजिलो हुँदैन। अब लास्ट सिजन हेर्दाखेरि चाहिँ केलेयरले जुन हिसाबले चाहिँ डेपुटाइज गरेका थिए होइन, त्यो चाहिँ मिस गर्यो जस्तो लाग्छ मलाई। लिभरपुलले अलिकति हतार गरे कि हो एउटा टप किपर चाहिँ ल्याएको थियो, तर प्रिमियर लिग प्रेसर एक्सपिरियन्स कहाँनिर म्याटर गर्छ भन्ने देखियो होइन। अर्को चाहिँ मिडफिल्डमा अब भनौँ न फ्लोरियन विर्ट्ज जुन हिसाबको एक्सपेक्टेसन लिएर लिभरपुलले ल्याएको थियो, उनीबाट चाहिँ त्यो हिसाबको आउटपुट चाहिँ आएन। बरु भनौँ न सब इभन सोबोस्लाईलाई बरु त्यो ठाउँमा खेलाएको भए चाहिँ आउँथ्यो कि भन्ने, तर फेरि सोबोस्लाई कहाँ मात्र खेल्ने, तपाईँ राइट ब्याक पनि मिडफिल्ड पनि सेन्टर हाफ पनि खेलेको थियो होइन। त्यो भएर चाहिँ अहिले आएर हेर्दाखेरि चाहिँ फ्री किक त अब एकदम भनौँ वान अफ the best, त्यो सेट पिस भनौँ न सबै कुरा चाहिँ उहीँ सोबोस्लाईबाट मात्र भयो नि त।
फ्री किक, फ्री किक याद आइरहेछ हजुरले डिस्क्राइब गरुन्जेल।
त्यो भएर अब लिभरपुलले सिजन फर्केर हेर्दाखेरि चाहिँ आर्न स्लटको साइनिङ्सहरूले चाहिँ खेल्न नसक्दाखेरि सिजन यस्तो ठाउँमा आएको छ।
त्यसमा अब सालाको रोल पनि हामीले त्यस्तो देखेनौँ।
म त अब भनौँ न फुटबलमा किन इमोसन्स चाहिँ साइडमा राख्नुपर्छ भन्ने एउटा प्राइम इक्जाम्पलको रूपमा चाहिँ मैले चाहिँ बुझ्छु, किनकि मोहम्मद साला जसरी भ्यान्डाइक लिभरपुलमा बस्ने निर्णय एउटा थिएन, सालाको केसमा चाहिँ अलिकति डिफ्रेन्ट नै मान्छु म, किनकि एज भएपछि बरु डिफेन्डर र फरवर्डमा धेरै डिफ्रेन्स हुन्छ नि त। अब साला एक त उनको नेचरले पनि भनौँ न त्यो टिम क्लबमा चाहिँ भनौँ न एउटा लेजेन्डरी स्ट्याटस पाइसकेको प्लेयर चाहिँ अब त्यो एउटा एकदम फेमस कोच छ,
त्यो राइट टाइममा एक्जिट
राइट टाइममा
you either
गर्न पनि
राइट
die a hero or
जान्नु पर्ने।
decision लिनु
live long to see yourself live as a villain भन्ने। अब सालाको त्यो एउटा लेगेसी चाहिँ यो सिजनमा जुन हिसाबको भनौँ न विवादहरू भयो होइन, त्यसले अलिकति टार्निस भयो जस्तो लाग्यो होइन। त्यो र अझै पनि 6, 7, 7, 8 गेम बाँकी छ, maybe he can live on high.
So हेरौँ अब लास्ट 13 म्याचमा जस्ट एउटा खेल जितेको छ लिभरपुलले र फुलमको लास्ट 5मा 3 जितेको छ। अब हेरौँ के हुन्छ र हामी क्विक प्रेडिक्ट लियौँ। गेम सुरु हुन गइरहेको छ आर्सनल बर्नमथको। अब तपाईँलाई त सोध्नु भएन होइन, आर्सनलले भयो के लाग्छ सुभाष, यसमा ड्र हुने चान्स छ कोही?
I think बर्नमाउथले ड्रमा होल्ड अफ गर्न सक्छ।
सो हेरौँ अब अहिले आर्सनल र बर्नमथको खेल सुरु हुन गइरहेको छ कान्तिपुर म्याक्स। त्यसै गरी तपाईँले कान्तिपुर म्याक्सको एपमा पनि यसलाई यो म्याच इन्जोय गर्न सक्नुहुन्छ। सँगसँगै आज अरू 3वटा म्याच पनि रहेका छन्, सो इन्जोय गर्नुहोला।
Clear presents EPL 2025 on Kantipur Max. Title sponsor, world's number one men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slinton College ING, TVS Ronin, Ride Unscripted. Digital payment partner, eSewa, सबै सधैँ सँगै। Celebration partner, KFC. Abroad study partner, KIEC. Kick-off partner, Gold Star Shoes. Never out of style since 1970.